दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको चाहिँ नि पहिलो गाँसमै ढुङ्गा पर्छ र हलुवामा बालुवा, कबामा हड्डी भन्ने उखान छ नि, त्यो दिशातर्फ नजाँदै राम्रो होला बालनजीलाई।
राजनीतिक प्रतिशोधको आधारमा कारवाही गरियो भने राम्रो हुँदैन। हामीलाई पनि जलाउन आउँछ, हामीले पनि जलाउन सक्ने त्यो जेनेटिक गुण हामीमा पनि छ।
यो हिजो अस्तिदेखि यो एमालेको झुन्डहरू के चमक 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 गरिराखेको, औल्टाले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भन्छन् नि। भ्रष्टाचारीको चाहिँ नि के भन्छ अपराधी भ्रष्टाचारीको यिनीहरू के भन्छ समूह जो हो काङ्ग्रेस एमालेहरू। अब भन्दैछ कि एमालेको चाहिँ छौडाहरू चमक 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 गरेर चम्किरहेको छ। प्रतिशोधको राजनीति भयो, खड्गप्रसाद ओलीलाई पक्रियो भने हामीले आन्दोलन गर्छौँ। गर न आन्दोलन, कसले सेक्या? खड्गप्रसाद ओलीलाई त जेलमा जानै पर्छ, हाल्नै पर्छ। अनि खड्गप्रसाद ओली प्रतिशोधको राजनीतिले होइन, गल्तीको कारणले जाने हो जेलमा खड्गप्रसाद ओली। यो भन्दा हामीलाई लाज लाग्छ क्या, किनभने हामी एमाले हो नि, हामीलाई लाज लाग्छ यस्तो भन्दाखेरि, यस्तो घटिया एमालेको पछि लाएर आइए रहेछ भन्ने जस्तो लाग्छ क्या। कति गुणगान गायौँ होला हामीले नजानी नजानी। अब प्रतिरोध साधेर लिएर गएर मान्छे पनि मार्ने, मान्छे उस्तै पऱ्यो, मान्छे लाएर मदन भण्डारी मार्यौ तिमीहरूले चाहिँ, तिमी एमाले र काङ्ग्रेसले नै मारे हौ, थाहा छ यो खड्गप्रसाद ओलीलाई थाहा छ कसले मारो मदन भण्डारीलाई। अनि त्यसपछि चाहिँ नि राजखानदान तिमीहरू तिनै पार्टी मिलेर मार्यौ, राज परिवार सर्वनाश बनाऊ तिमीहरूले। मान्छे मार्नु भनेको सानो पाप लाग्छ, कसैको प्राण हत्या अनि परिवारै खतम बनाइदियो। तिमी काङ्ग्रेस एमाले माओवादी जति मिलिया छौ नि, तिमीहरूलाई त राज खानदानको आँसुले पनि सुख दिन्न तिमी काङ्ग्रेस एमाले माओवादीहरूलाई, बुझ्यौ नि? यो नसोच। पावर र शक्ति र पावर जो जुन तिमीहरू पदको पावरले नि सृष्टि अडिएको होइन, जुन चाहिँ नि तिमीहरूले गरेको कर्नामा कुकर्मको फल भोगेका हो अहिले। अब तिमीहरूले अरू पनि दण्ड भोगत्न पर्छ एमाले काङ्ग्रेसहरूले, बुझ्यौ नि? तिमीहरू तीन पार्टी कहिले पनि अगाडि आउन सक्दैनौ, यो लेखेर राख। विश्लेषण गर्न हामीले पनि जानेका छौँ, बुझ्यौ नि? जे जे भन्दै आएछौँ हामीले त्यही त्यही पनि भएको छ, बुझ्यौ? अनि प्रतिशोधको राजनीति भनेको चोर चपाटी जम्मै जानी नेपालको कानुनै बिगारेको मान्छे, कानुनलाई जो नमानेको मान्छे, त्यस्ताले यो गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोधको राजनीति हामीले गर्दैनौँ, चोर डाकालाई हामीले छोड्दैनौँ। किन चम्के हौ तिमीहरू? उनीहरूले भनेका छन् भाषण गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले हामीले प्रतिशोधको राजनीति गर्न छैन, गर्दा पनि गर्दैनन्। हाम्रो युवा दाजुभाइ रवि लामिछाने दाई पढे लेखेको सक्षम मान्छे हुनुहुन्छ, कसैलाई बदला लिने काम गर्नुहुन्न। तर तिमी काङ्ग्रेस एमाले चाहिँ नि जो भ्रष्टाचारीका तिमीहरू समूह हौ, छानबिन गरेर दोषी भए त कारबाही त हुनै पर्यो, तिमीहरूलाई कारबाही त हुन्छ। तिमीहरू त लुटेराको ग्याङ हो एमाले काङ्ग्रेसको त। अनि के को प्रतिशोध हो? बाटा के जनता उतार्छौ? उतारेर लिएर आऊ न, जनता हेर्छौँ, हामी जनताले पनि हेर्छौँ कति दिन भुक्छौ तिमीहरू। बहुमतको सरकार त अब उनीहरूकै जे जम्मै कुरा हातमा छ, तिमीहरूको जम्मै फुस्कियो एमाले काङ्ग्रेसको, केही पनि छैन। यो धाक धद्दु नलडाए हुन्छ। तिमी काङ्ग्रेसी र एमाले कम्ती दुःख देऊ एउटा रवि लामिछानेलाई। किन अब सरकारमा रवि लामिछाने पुग्यो, इमान्दारीको काम गरेको थियो रवि लामिछानेले, सरकारमा सत्तामा पुग्यो, भगवानले चाहिँ उसलाई बाटो लगाइदिए। तिमी त पापी हौ काङ्ग्रेस एमालेहरू, तिमीहरूलाई पनि यो हारेर अब जेलमा जाने बाटो भगवानले लगाइदिने हो। खड्गप्रसाद ओली त जेलमा जानै पर्छ, अनि महेश बस्नेत त पनि जाने हो, जेलैमा जाने हो। किनभने तेरो त केस छ नि, एकजना लेडिजको बलात्कारको केस, भ्रूण हत्याको के के को केस पनि छ। भनेपछि यस्ता अपराधीलाई कारबाही गर्ने भनेको स्वतन्त्र पार्टीले हो। तिमीहरू गलत गरेर बस्ने अनि हामीलाई प्रतिशोध साधेर हुन्न भनेर तिमीहरूले माफी पाउँछु। हामीले चाहिँ नि हामीले के हो छानबिन गरेर त तिमीहरू एमालेका सबै जिल्लादेखि लिएर जम्मै चाहिँ नि नेपालभरिका वडादेखिका अध्यक्षहरू छौ नि एमाले काङ्ग्रेसका, सबै खोरा जान्छौ तिमीहरू, सबै बदमासी हौ। देश त्यसै बिग्रिया, समाज त्यसै बिग्रिया, नालायकहरू। अझै हामी रोडा आउँछौँ अरे, तिमीहरूको कामै रोडा आउने हो। रोडा त जसै पनि आयो नि तिमीहरू, रोडा आएनौ? सबै चुनाव हारेपछि पार्टी जो खत्तम भएपछि रोडा त आयो नि। अब के रोडा आउने हो? अब गरिखानु पर्दैन। अब आफ्नो कुनै बिजनेस व्यापार गर्ने, आफ्नो घर परिवार पाल्ने चाहिने इमान्दारी छौ भने आफ्नो खेतीपाती यहाँ लाऊ, आफ्नो काममा लाऊ। सरकार चलाउन हाम्रा युवा आइसके। धन्यवाद छ हाम्रो रवि दाईलाई त, यस्ता कंस राक्षस काङ्ग्रेस एमालेहरूलाई पतन बनाएको हिरो भनेको हाम्रो रवि दाई हो क्या। आजदेखि होइन, भ्रष्टाचारी तिमीहरूको नाम चाहिँ नि जनताको अगाडि नाङ्गे झार पारेर ल्याएर मिडिया क्षेत्र राजनीतिमा आएर तिमीहरूलाई पानीबाट यसरी बगाइदिनु भयो नि रवि दाईले। रवि दाई, तपाईँलाई त सेलुटै छ। नेता भनेको नि रवि लामिछानेसित सिक तिमीहरूलाई नेता हुन छ भने। नालायक काङ्ग्रेसीहरू, एमालेहरू, चोर लुटेरा हत्याराहरू, अपराधीहरू, तिमी तीन पार्टी चोर्न र लुट्न अपराध गर्न बेगर हामीले नेपालमा केही पनि देखेका छैनौँ। गलत गरेको आफ्नो मान्छेलाई पनि पावरमा आउँदा बचाउने, सोझो मान्छे चाहिँ नि बिना गल्तीको मान्छेलाई नि फसाउने आफ्नो पार्टीको छैन भने तिमी अपराधीलाई यस्तो कानुन आउँछ नि अब नेपालमा। कानुन अब नेपालमा फाँसीको सजाको कानुन बनाइयोस्, किनभने धेरै मुख च्याउ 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 गरेर बोल्नेवालाको पनि मुखमा लगाम लाउने चाहिँ नि कानुन बनाइयोस्। हामी पनि बोल्दैनौँ क्या, हामी पनि बोल्न छोड्छौँ, हामी पनि सुध्रिन परे, हामी पनि बोल्छौँ धेरै, किनभने यी जम्मै चाहिँ नि के भन्छ अरे रावण र कंसको चाहिँ नि बथान छ नेपालभरि, त बोल्नै पर्यो। दिनदाडे बलात्कार भइरहेछन्, दिनदाडे मान्छे मरिरहेछन्, मारिरहेछन्, यो त अन्त गर्नु पर्यो नि, आवाज त उठाउनु पर्यो। जब कानुन बन्छ हाम्रो पनि थुतुना लगाम लगाएर हामी बस्छौँ। फाँसीको सजा नेपालमा ल्याइयोस्, बलात्कारी र मर्डर गर्नेलाई फाँसीको सजा दिइयोस्, अरूलाई चाहिँ नि चोर चपाटी गर्नेलाई अनि चाहिँ नि ज्यान मार्ने प्रयास भएकाहरूलाई जन्म कैद हालियोस्। बास हामीले थुतुनो सिएर बस्छौँ, हामीले गरी खान्छौँ, देश सुरक्षित हुन्छ, हामीलाई बोल्न पनि पर्दैन, हामीले हाम्रो घर संसार चलाउन जाने हौँ। बाटामा आउने अरे, आहा आन्दोलन गरेर बाटामा आउने अरे, ल आओ त बाटामा आओ त। अब 10 गतेबाट प्रधानमन्त्रीको शपथ खाँदैछन् हाम्रो जानी बालेन भाइले, अनि गृहमन्त्री हाम्रो रवि दाई हुनुपर्छ, रवि दाई हुन्छन्। रवि दाई गृहमन्त्री भएपछि त तिमीहरूको नि ढाड पनि सेकिन्छ क्या। चुरुम चुरुम नगर एमाले काङ्ग्रेसका भ्रष्टाचारी गद्दार अपराधीहरू। बाटामा आउँछौँ, रोडमा आउँछौँ, अरे चम्केर पहिले चोर चम्केको छानबिन हुन्छ, गल्ती भएदेखि सजा मिल्छ, गल्ती नभएदेखि सजा मिल्दैन। यत्रा केटाकेटी मार्ने अपराधीलाई छोड्न हुन्छ? जेन्जीको अपराधी एमालेको नाइकेलाई उम्किन पाउँछौँ भन्ने लाहा तिमीहरूलाई पापीहरू। नेपाली जनता एक भएर उठ्नु होला है। हाम्रा छोराछोरी मारेको अपराधीलाई नि फाँसीमा लड्काउने कानुन बन्नुहोस्।
रवि लामिछानेजीले चेक काटेर पैसा हिनामिना गर्नुभयो, सभामुखले लाइन काटेर संसदको गरिमा बचाउन खोज्नुभयो।
तिमीले चाहिँ बाको विरोध गरे टिकट दिएनन्, उता सभामुखले चाहिँ उहाँ लाइन काट्यो भनेर भोट दिएन। यो भन्दा अगाडि त हामीलाई कसले छुन सक्छ भनेर संसद भवनमा कसले गर्छ हाम्रो सम्पत्तिको छानबिन, को हो हाम्रो सम्पत्तिको छानबिन भनेर उफ्रेको थियो नि। जनताले छानबिन गर, सबै भ्रष्टाचारीको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर भनेर सब जसपालाई भोट दिएर पठाइदिएछ। तिम्रा बाला त हराइदिए जनताले।